हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा फर्सीको पातको भर्ताको रेसिपी लिएर आएको छु। यो फर्सीको पातको भर्ता चाहिँ मैले सिलोटोमा पिसेर बनाएर देखाएकी छु। आशा गर्छु हजुरहरूलाई फर्सीको पातको भर्ताको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले चाहिँ यहाँ बारीबाट फर्सीको पातलाई टिपेर लिएको छु र फर्सीको पातलाई मजाले सफा पारेर धोएर लिनुपर्छ। मैले चाहिँ यहाँ सबै पातलाई मजाले धोएर सफा पारेर लिएको छु र एक एकवटा गर्दै सबै फर्सीको पातलाई मजाले सफा गर्नुपर्छ र फर्सीको पातलाई चक्कुको सहायताले मसिनो गरेर काट्नुपर्छ। फर्सीको पातलाई मसिनो गरेर काटिसकेपछि एक साइडमा राखिदिनुपर्छ र भर्ताको लागि चाहिन्छ सुकेको खोर्सानी, प्याज र लसुन। कराई तातो भएपछि तेल हालिदिनुपर्छ र तेल हल्का तातो भएपछि सुकेको खोर्सानीलाई हालेर मिडियम फ्लेममा फ्राई गर्नुपर्छ र यत्तिको रातो भएर फ्राई भइसकेपछि खोर्सानीलाई निकालिदिनुपर्छ। खोर्सानी फ्राई गरेकै तेलमा छिलेर राखेको लसुनलाई पनि हालिदिनुपर्छ र लसुनलाई पनि मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। लसुन हल्का रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई पनि फ्राई गर्नुपर्छ। प्याज हल्का रातो भएर फ्राई भइसकेपछि प्याजलाई पनि निकालिदिनुपर्छ। प्याज फ्राई गरेको उब्रेको तेलमा कालो जिराको फोरन हालिदिनुपर्छ र धोएर राखेको फर्सीको पातलाई पनि हालिदिनुपर्छ र सानो कपको एक कप पानी हालेर मजाले मिक्स गर्नुपर्छ र स्वाद अनुसार नुन पनि हालिदिनुपर्छ। नुन हालेर फर्सीको पातलाई मजाले मिक्स गर्नुपर्छ र छोपेर 5 मिनटको लागि पकाउनुपर्छ। 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। फर्सीको पातको पानी पनि मजाले सुकिसकेछ र 2-3 मिनट मजाले चलाउनुपर्छ र यत्तिको भएपछि हाम्रो फर्सीको पात पनि रेडी भयो। र पिस्नुको लागि मैले यहाँ सिलोटोमा फ्राई गरेर राखेको प्याज, लसुन र सुकेको खोर्सानीलाई हालिदिनुपर्छ र पिस्नुपर्छ। लसुन, प्याज र खोर्सानी यत्तिको पिसिसकेपछि अघि पकाएर राखेको फर्सीको पातलाई पनि हालेर मजाले पिस्नुपर्छ। फर्सीको पातलाई चाहिँ मैले यहाँ यत्तिको मसिनो गरेर पिसेको छु। यत्तिको भएपछि हाम्रो फर्सीको पत्ताको भर्ता पनि रेडी हुन्छ। र फर्सीको पातको भर्तालाई हल्का चटपटा स्वाद दिनुको लागि मैले यहाँ सानो चम्चाको हाफ चम्चा चाट मसाला र ठुलो चम्चाको एक चम्चा तोरीको तेल हालेर मजाले मिक्स गरेर लिएको छु र यत्तिको भइसकेपछि हाम्रो फर्सीको पत्ताको भर्ता पनि रेडी भयो। हजुरहरूलाई फर्सीको पत्ताको भर्ताको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला फर्सीको पत्ताको भर्ता।